आज हामीहरू यो कम्बिनेसन लक र कम्बो लक हैन, कम्बो लक भनेको चाहिँ खास के हो र कम्बिनेसन लक भनेको के हो भन्ने खालको कुराहरू बुझ्छौँ। यहाँहरूलाई स्वागत छ हाम्रो यो छलफल चाबी सम्बन्धी छलफल कार्यक्रममा। र यसमा सुरुमा चाहिँ हामीले कम्बो प्याक है, यो दुईवटा पिसको प्याकेटमा यो आएको थियो, मैले यसरी निकालेको थिएँ। यो अगाडिको भिडियोहरूमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र अब यसलाई खोलेर हेरौँ है त। खोलेर हेर्दाखेरि चाहिँ यो दुईवटै खोलेर हेरौँ। खोलेर हेर्दाखेरि चाहिँ यसरी यो खुल्यो। यो खुलिसकेपछि अब यसमा चाहिँ यो चाबी छ, यो ताला छ है। यो ताला र मैले यताबाट चाबी निकालेँ, यो ताला निकालेँ, यो खुल्दैन हेर्नुहोस् है, यो खुल्दैन र यो चाबीले यो पनि खुल्दैन। यसको लागि चाहिँ सेम की चाहियो, यो की यसको लागि सेम की चाहियो। हेर्नुभयो भने सेम की चाहियो, यो खुल्यो, बन्द भयो, खुल्यो। अब सेम फिचर अब हामी अर्कोमा अप्लाई गरेर हेरौँ। यो खुल्यो, अब यसले यसलाई खोल्छ है त। अब यसलाई यो चाहिँ कम्बिनेसन कि यस्तो खालको कम्बिनेसन भनेर लेखेको हुन्छ। कम्बिनेसन भनेको खास हो के त भनेपछि ताला लगाउने जुन चाबीहरू धेरै छल्लाहरू राख्ने जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स कमाउँदो रहनु। जस्तो यो अब यसको यो चाबी छ, यो ताला भयो है। यो चाबी र यो ताला हेर्नुभयो भने यो यसले खुल्यो, यो हेर्नुहोस्, यसले खुल्यो, बन्द भयो। यसको चाबी हरेक एउटा चाबीले एउटा चाबीलाई खोल्छ। हाम्रोमा मास्टर की हुँदैन कि हरेक एउटा चाबीको तालाको लागि सबै कीहरू मास्टर की टाइपको हुने भयो, जुनले पनि खुल्ने भयो। यो हेर्नुभयो भने यो जुनले पनि खुल्ने भयो, बन्द हुने भयो। अब यो तालाको फिचरको कुरा गर्दाखेरि यो समान फिचर, एउटै फिचर हो, तर हामीहरू कस्तो हुन्छ भने धेरैवटा जुन छल्लाहरू होइन चाबीहरू एकदमै बढी प्रयोग गरिरहेको हुन्छ, त्यसको एक्सपिरियन्स। र अर्को कुरा एक्सेसको कुरा, जस्तो हजुरको घरमा मानौँ ठुलो फ्ल्याट छ अथवा कुनै पार्किङ एरिया छ, 15-20वटा चाबी चलाउनु पर्यो भने पनि यो कम्बिनेसन कीले काम गर्ने भयो। एक्सेस कहाँ कहाँ दिने त, एउटै चाबी दिएर, जस्तो मानौँ पार्किङमा दिनु पर्यो, गेटमा दिनु पर्यो अथवा एन्ट्रान्स डोरमा चाहिँ एक्सेस दिनु पर्यो, तिनवटा ठाउँमा चाहिँ तिनवटा चाबी दिनु परिराखेको थियो भने अहिले तपाईँले एउटै चाबी दिएर कम्बिनेसन गरेर पनि एक्सेस दिन सक्नुहुन्छ। घरमा मानौँ तपाईँहरू 6-7 जना परिवार हुनुहुन्छ, चाबी त 7वटा त आउँदैन नि त। त्यस्तो खालको युजर एक्सपिरियन्सलाई चाहिँ अलिकति इजी गराउनको लागि चाहिँ यो कम्बिनेसन की बनाएको। र यो कम्बिनेसन की चाहिँ यो रेडी पाइँदैन हामीमा चाहिँ, यो चाहिँ कम्बो प्याक चाहिँ हामीसँग रेडी हुन्छ। यो चाहिँ स्पेसल अर्डरमा हामीले तयार गरेर दिन्छौँ। कतिपय अवस्थामा अलिक धेरै नै टाइम वेट पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई जति पिस चाहिन्छ, जस्तो मानौँ हजुरकोमा एउटा गेट छ, एउटा चाहिँ पार्किङ छ होइन, एउटा ढोका छ होइन भने तपाईँलाई तिनवटा कम्बिनेसन चाहिने भयो। यस्तै सटरहरू छ, मानौँ तपाईँसँग 5वटा सटर छ, 10वटा ताला लाग्छ भने तपाईँलाई 5-5वटाको कम्बिनेसनको सेट भए पनि हुन्छ भने 10वटैको एउटै कम्बिनेसन सेट भए पनि हुन्छ। त्यसै गरी घरको लागि तपाईँले त्यस्तै किसिमको एक्सेसहरू कन्ट्रोलहरू गर्न सक्नुहुन्छ। यो ताला चाहिँ निकै बलियो खालको ताला छ होइन, डटेड कम्प्युटराइज की छ, चाबी बिग्रिँदैन। यो चाबी नहराउँदासम्म खास यो ताला केही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई आवश्यकता कस्तो छ तालाको होइन, त्यो खालको आफ्नो चाहिँ आवश्यकता बमोजिम तपाईँहरूले अर्डर प्लेस गर्नुभयो भने यहाँहरूलाई सजिलो हुन्छ काम यो तालाको युजर एक्सपिरियन्सको लागि। र हामीलाई पनि तपाईँहरूको सन्तुष्टिभन्दा ठुलो कुराहरू केही पनि छैन होइन, कुनवाला मनपर्छ त्यो गर्नुहोस्। र यो तालालाई कसरी सोच्नुहोस् भने अब मलाई ताला किन्नु पर्दैन आउँदो दिनमा होइन, आउँदो 5 वर्ष 10 वर्ष 20 वर्ष मलाई ताला किन्नु पर्दैन। त्यतिखेरको एक्सपिरियन्सलाई पनि फिल गरेर त्यतिखेरसम्म चलाइराख्दाखेरि पनि मलाई चाहिँ के गर्दाखेरि सजिलो हुन्छ भनेर फ्युचर सोचेर, अहिले तत्कालको निड त पुरा गर्छ नै, फ्युचर सोचेर 20औँ वर्ष 30औँ वर्षमा मलाई कसरी सजिलो हुन्छ भन्ने तरिकाले सोचेर मात्रै यो तालाहरू अर्डर गर्नुभयो भने तपाईँहरूको यो ताला सम्बन्धी युजर एक्सपिरियन्स राम्रो हुन्छ। र जतिजनाले ताला लगाउनु भएको छ, धेरैजनाले लगाउनु भएको छ र यहाँले हेरि पनि राख्नु भएको छ, तर तपाईँको तर्फबाट रिकमेन्डेसनहरू आइरहेको छैन। ताला यदि नराम्रो लागेको छ भने हामीलाई खबर गर्नुहोस्, हामीले के के सुधार गर्नुपर्छ गर्छौँ। तर यहाँहरूको घर छेउ छरछिमेक हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूको कर्तव्य पनि बन्छ कि यो ताला यदि राम्रो लागेको छ भने उहाँहरूको घरलाई पनि सुरक्षित बनाउने तपाईँको कर्तव्य बन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अब यो रिकमेन्ड गर्नु पर्यो है।
रिकमेन्डको पनि हामीले ठुलो आश गरेका छौँ। यो ताला एउटा चाहिँ जस्ट एउटा प्रोडक्ट मात्रै नभएर एउटा सुरक्षाको एउटा प्रतीकको रूपले हामीले लिएका छौँ। निकै मेहनत गरेर यो बनाएको छौँ। यहाँको घर, यहाँको पसल, व्यवसायलाई सुरक्षित गर्नको लागि भनेर बनाएको हो। तालाबाट हुने जुन नोक्सानीहरू छ, क्षतिहरू छ, सम्भावित क्षति, त्यसलाई न्यूनीकरण चाहिँ ताला, राम्रो ताला भयो भने, बलियो ताला भयो भने त्यसले चाहिँ गर्न सकिन्छ भन्ने उद्देश्यले बनाएको। यहाँहरूको मायाको लागि हामी धेरै धेरै आभारी छौँ है त। धन्यवाद।